नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको मुख्य दिन आज भाइटीका मनाइयो। दिदीबहिनी नहुनेहरूले बाल गोपालेश्वर मन्दिरमा लगाए भाइटीका। रानी पोखरीको भाइटीका दिदीबहिनीको मायाको आत्मीय बन्धन र पारिवारिक अभावलाई पूर्ति गर्ने पवित्र स्थल बन्दै राष्ट्रपति रामचन्द्र पौडेलले लगाए भाइटीका। शहीदको नाममा स्वार्थको खेल नहोस् भन्दै भाइटीकाकै दिन सडकमा आयो जेनजी युनाइटेड। मृतक र घाइतेका परिवार भन्छन् अन्तरिम सरकार जेनजीका सपना पूरा गर्नतिर लागेन, शहीदको सपना तुइने स्थिति भयो। जेनजी घाइते दिपेन्द्रलाई अस्पतालमै भाइटीका, दिदीको आशिष जस्तो भए पनि बलियो हुनुपर्छ। कंग्रेस र एमाले एक अर्काको घर जलाएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको आरोप। चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ भन्दै बालेनको प्रश्न। मिथिलाञ्चल सहित सम्पूर्ण मधेसमा भाइटीका जस्तै भर द्वितीय पर्व मनाइयो। हराउँदै तिहारको मौलिकता, अंग्रेजी र हिन्दी गीतमा देउसी भैलोको रौनक। कलाकारहरूसँगको भेटमा प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, गालीसँग हामी डराउँदैनौँ, चुनाव सफल पार्न दलहरूले सरकारलाई सहयोग गर्नुपर्नेमा माओवादी नेता वर्षमान पुनको भनाई। सबै पक्षको सहकार्यबाट नै मुलुकले निकास पाउने सभामुख देवराज घिमिरेको दावी। दीपावलीको उज्यालोमा हरिजन परिवारमा छायो अँध्यारो, 3 जनाको मृत्युले मेटियो चाडको रौनक। मोटरसाइकल बिजुलीको पोलमा ठोक्किँदा काठमाडौँको तारकेश्वरमा 1 जनाको मृत्यु। कञ्चनपुरको विभिन्न ठाउँमा जुवा तास खेल्ने 12 जना प्रहरीको नियन्त्रणमा। रोगडा आयोजनाको ठेक्का अन्त्यको निर्माण व्यवसायी महासंघद्वारा विरोध। व्यापार सम्झौता गर्ने तयारीमा अमेरिका भारत। भन्सार शुल्क केवल 15%। युक्रेनमा युद्ध विरामका लागि दबाब दिन अमेरिकाले रुसका ठूला दुई तेल उत्पादकलाई प्रतिबन्ध लगायो। सरकारी बन्दको बीचमा बिदामा रहेका अमेरिकी संघीय कर्मचारीहरूमा निराशा र चिन्ता बढ्दै। इन्फ्लुएन्सरहरूमाथि क्रिकेटर सन्दीप लामिछानेको आक्रोश, आफ्नो सीमा नाग्ने हिम्मत नगर्नुहोस्। र पाकिस्तानसँगको दोस्रो टेस्टमा दक्षिण अफ्रिकाको जित।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, समाचार पार्टी .कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज नेपालीको दोस्रो ठूलो चाड तिहारको मुख्य दिन भाइटीका लगाइएको प्रसङ्गबाट। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको मुख्य दिन आज भाइटीका मनाइएको छ। दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएर दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गरेका छन्। दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाइदिएर दक्षिणा, उपहार आदि दिने चलन छ। दिदीबहिनीलाई पूजा गर्नाले ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले भाइटीकाको उत्तम साइत बिहान 11:39 रहेको जनाएको थियो। तर दिनभर नै टीका लगाउन कुनै बाधा नपर्ने समितिका अध्यक्ष प्राध्यापक शम्भु प्रसाद ढकालले बताउनु भएको थियो। तर राज्य सञ्चालकले पनि साइतमै टीका लगाउनु पर्ने समितिले जनाएको थियो। यसैबीच तिहारको प्रमुख भाइटीकाका दिन काठमाडौँको ऐतिहासिक रानी पोखरीमा रहेको बालगोपालेश्वर मन्दिरमा दिदीबहिनी नहुने दाजुभाइले टीका लगाउँदै आपसी माया, स्नेह र आस्थाको पर्व मनाएका छन्। भाइटीकाको शुभ साइत बिहान 11:39 जुरे पनि बालगोपालेश्वर मन्दिर बिहानैदेखि नै सर्वसाधारणका लागि खोलिएको थियो। मन्दिरमा रहेका पुजारी भेमब कोइरालाले दिउँसोसम्म करिब 1500 जनाले टीका लगाइसकेको बताउनुभयो। परम्परा अनुसार यो मन्दिर वर्षमा एक दिन भाइटीकाको अवसरमा मात्र खोलिने गरिन्छ। बिहान सबेरैदेखि दर्शनार्थीहरूको घुइँचो लागेपछि बालगोपालेश्वर मन्दिरमा विशेष चहल पहल देखिएको थियो। दिदीबहिनी र दाजुभाइ नहुनेले यस मन्दिरमा गएर भगवान बालगोपालेश्वरको दर्शन गरी टीका लगाउने चलन निकै पुरानो र सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। यो परम्परा आफ्ना नजिकका दाजुभाइ वा दिदीबहिनी नभएकाले पनि तिहारको मुख्य पर्वको मर्म अनुभव गर्न सकुन् भन्ने मान्यताको साथ प्रारम्भ भएको हो। मन्दिरमा पुगेका भक्तजनले फूल, माला, अक्षता, रङ र मिठाई चढाई भगवान बालगोपालेश्वरको आराधना गरेका छन्। परम्परागत विधि अनुसार पञ्चरङ्गी र सप्तरङ्गी टीका लगाएका थिए। टीका लगाइसकेपछि श्रद्धालुहरूले एक अर्कालाई शुभकामना साटासाट गर्दै दीर्घायु, आरोग्य र समृद्धिको कामना पनि गरेका थिए। भाइटीकाको दिन दिदीबहिनीहरूले आफ्ना दाजुभाइको दीर्घायु र कल्याणको कामना गर्दै टीका लगाउने चलन छ। दाजुभाइले पनि दिदीबहिनीलाई उपहार र आशीर्वाद दिने परम्परा रहिआएको छ। दर्शक महानुभाव, आज भाइटीका दिदीबहिनी नहुनेहरूले पनि बालगोपालेश्वर मन्दिरमा गएर भाइटीका लगाएका छन्। हर्षोल्लासका साथ भाइटीका मनाइएको छ। तपाईहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, भाइटीका कस्तो छ? खास गरी तपाईँ देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कतिपय अहिले बिदा मिलाएर घरमा आउनु भएको होला, जानु भएको होला र कतिपयलाई बिदा मिलेको छैन होला। देश तथा विदेशमा कहाँ कहाँ हुनुहुन्छ होला र भाइटीका भन्ने बित्तिकै तपाईँलाई के कुराको याद आउँछ र आज भाइटीकाको शुभकामना दिइरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो महसुस हुन्छ? पहिलाको भाइटीका र अहिलेको भाइटीकामा के फरक पाउनु भएको छ र संस्कृति जोगाउनका लागि भाइटीका कस्तो हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र भाइटीकाले को खास गरी यो तिहारको रूपमा हामी तपाईहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। किजा पूजाको पनि धेरै धेरै शुभकामना हामी व्यक्त गर्दछौँ। तपाईँले पनि आफ्नो शुभकामना सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भक्तपुरको कटुन्जेका कृष्णगोपाल बखुन्छे हरेक वर्ष तिहारमा भाइटीका ग्रहण गर्न रानी पोखरी आउनुहुन्छ। उहाँ तिहारमा रानी पोखरीमा आएर भाइटीका लगाउन थालेको 2 दशक बढी भइसक्यो। रानी पोखरी त्यो पवित्र स्थल हो जहाँ टाढा टाढाबाट मानिसहरू तिहारको टीका लगाउन आउने गर्छन्। अझ यो ठाउँ दिदीबहिनी नभएकाहरूका लागि विशेष छ, जहाँ स्थानीयले प्रदान गर्ने आतिथ्य र परम्पराले पारिवारिक माया र एकताको अनुभव गराउँछ। यहाँ टीका केवल धार्मिक अनुष्ठान मात्र होइन, बरु सामाजिक र भावनात्मक बन्धनको प्रतीक पनि हो। टीका लगाउन आउनेहरूले यहाँको आत्मीय वातावरणमा आफ्नै दिदीबहिनीको सानिध्यता पाउँछन्। कतिले यो परम्परालाई आफ्नो जीवनको अभिन्न अङ्ग पनि बनाएका छन्। कटुन्जेका कृष्ण गोपाल बखुन्छेले रानी पोखरी आएर टीका लगाउन थालेको 22 वर्षभन्दा बढी भएको छ। कृष्ण गोपालको यो नियमित आगमनले परम्पराप्रति उहाँको गहिरो निष्ठा र भावनात्मक लगाव झल्किन्छ। उहाँका लागि रानी पोखरी केवल टीका लगाउने ठाउँ मात्र होइन, बरु पारिवारिक अभावलाई पूर्ति गर्ने पवित्र स्थल हो। उहाँको 22 वर्ष लामो यात्राले यो परम्पराको निरन्तरता र महत्त्वलाई उजागर गर्छ। प्रत्येक वर्ष यहाँ आउँदा उहाँले नयाँ उत्साह र आत्मीयता प्राप्त गर्नुहुन्छ, जसले उहाँको जीवनमा तिहारलाई थप विशेष बनाएको छ। बुङमतीका बासिन्दा चिरिकाजी बज्राचार्यले यो वर्ष पहिलो पटक रानी पोखरीमा टीका लगाउनुभयो। उहाँले उत्साहपूर्वक भन्नुभयो, म पहिलो पटक हो, दिदीबहिनी हुनुहुन्न, मलाई धेरै रमाइलो लाग्यो, धेरै खुसी लागेको छ, जिन्दगीमा धेरै खुसी लागेको छ, धेरै वर्ष भयो यहाँ आउन पाएको थिएन, अब आउन पाएँ, उहाँको भनाइ छ। चिरिकाजीको यो अनुभवले रानी पोखरीमा पहिलो पटक टीका लगाउँदा प्राप्त हुने ताजा उत्साह र आनन्दलाई प्रष्ट पार्छ। उहाँका लागि यो अनुभव केवल परम्पराको पालना मात्र नभई जीवनमा नयाँ खुसीको क्षण पनि बनेको छ। उहाँले यहाँको आत्मीय वातावरण र स्थानीयको न्यानो आतिथ्यले आफूलाई परिवारको बीचमा भएको अनुभव भएको बताउनुभयो। यो पहिलो अनुभवले उहाँलाई आगामी वर्षहरूमा पनि रानी पोखरी फर्कने प्रेरणा दिएको छ। मनमैजुका डोलबहादुर श्रेष्ठले रानी पोखरीमा गएर टीका लगाउन थालेको 5-6 वर्ष भइसकेको छ। डोलबहादुरको यो नियमित सहभागिताले रानी पोखरीको परम्पराले उहाँको जीवनमा स्थायी स्थान बनाएको छ। रानी पोखरीमा तिहारमा भाइटीका लगाउने यो परम्पराले दिदीबहिनी नभएकाहरूलाई पारिवारिक मायाको अनुभव गराएको बताइएको छ। यहाँको न्यानो आतिथ्य र सामुदायिक भावनाले सबैलाई आफ्नै परिवारको हिस्सा भएको अनुभव गराउँछ। यो परम्पराले नेपाली समाजमा एकताको सन्देश फैल्याउँदै सांस्कृतिक समृद्धिलाई जीवन्त पनि राखेको छ। दर्शक महानुभाव, रानी पोखरीको भाइटीकाको विषयमा तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
राष्ट्रपति रामचन्द्र पौडेलले तिहारको भाइटीका ग्रहण गर्नुभएको छ। बहिनीहरू शारदा पण्डित र चन्दा ओझाबाट 11:39 शुभ साहित्यमा विधिपूर्वक उहाँले तिहारको टीका लगाउनु भएको हो। राष्ट्रपतिलाई ओखर बदाम सहितका सौगात प्रदान गर्नुभयो दिदीबहिनीले भने राष्ट्रपतिले पनि बहिनीहरूलाई आत्मीयताका साथ टीका लगाएर दक्षिणा प्रदान गर्नुभएको थियो। जेनजी युनाइटेडले आन्दोलनका क्रममा ज्यान गुमाएका शहीदको सम्झनामा श्रद्धा सुमनसहित भाइटीका कार्यक्रम गरेका छन्। उनीहरूले जेनजी एक हुनुपर्ने माग समेत राखेका छन्। जेनजी एक नभएसम्म शहीदका आत्माले शान्ति नपाउने र शहीदको आत्मा सधैँ मौतारी रहने उनीहरूको भनाइ छ। काठमाडौँको माइतीघर मण्डलामा भेला भई जेनजी युनाइटेडले शान्तिपूर्ण प्रदर्शन गरेका हुन्। उनीहरूले रगतले लेखिएको इतिहास अब खेर नजाओस्, शहीदको नाममा स्वार्थको खेल नहोस्, शहीदको सपना पूरा गर्नु हाम्रो जिम्मेवारी हो जस्ता प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। उनीहरूले माइतीघर मण्डलामा नेपाली झण्डा शरीरमा ओढेर शान्तिपूर्ण प्रदर्शन गरेका छन्। अन्तरिम सरकार जेनजीका उद्देश्य पूरा गर्न नलागेको जेनजी आन्दोलनका शहीद तथा घाइतेका परिवारले आरोप लगाएका छन्। काठमाडौँको माइतीघर मण्डलामा दबावमूलक कार्यक्रम आयोजना गर्दै उनीहरूले यस्तो आरोप लगाएका हुन्। दबावमूलक कार्यक्रममा माइतीघर पुग्नुभएका जेनजी आन्दोलनका शहीद योगेन्द्र गौतमका मामा कमल सुवेदीले देशभरका जेनजीहरू एक ढिक्का भएर लाग्नुपर्ने भनेर घाइते शहीद परिवार तथा जेनजीहरूको सामूहिक दबाव कार्यक्रम आयोजना गरेको बताउनुभयो। शहीदहरूको उद्देश्य अनुसार सरकार शहीदका सपना पूरा गर्न नलागेको आरोप लगाउनुभयो। अन्य छलफल चलिरहँदा शहीदको सपना तुइने स्थितिमा पुगेको भन्दै सरकारलाई उहाँले खबरदारी गर्नुभयो। सरकारको ध्यानाकर्षण शहीदहरूको सपना पूरा गर्नेतिर केन्द्रित हुन जरुरी रहेको उहाँको भनाइ छ। अन्तरिम सरकारले सुशासन कायम र भ्रष्टाचार नियन्त्रण गर्न नसकेको उहाँको आरोप छ। दोषीमाथि भ्रष्टाचारीलाई कारवाही गर्नुपर्ने, संविधान संशोधन हुनुपर्ने र प्रत्यक्ष कार्यकारीमा जानुपर्ने उहाँको माग छ। माइती घरमा जेनजी युनाइटेडले आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूको तस्बिर राखेर भाइटिकाको दिन माल्यार्पण गरेका छन्। साथै सरकारलाई जेनजी शहीदको माग पूरा गर्न दबाब पनि दिएका छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा घाइते भएकाहरू अझै पनि कतिपय अस्पतालमा छन्। जेनजी घाइते दिपेन्द्र बस्नेतको स्पर्शको भाइटिका अस्पतालमै भयो। उनलाई आफ्नी दिदीले अस्पतालमै भाइटिका लगाइदिन्। पृष्ठभूमिमा मालाश्रय धुन बजिरहेको थियो। सायद उनीहरूले त्यसको हेक्का गरेनन्, तर अन्नपूर्ण न्युरो अस्पताल माइतीघरको छतमा जेनजी आन्दोलनका सख्त घाइते दिपेन्द्रले भाइटिका लगाइरहँदा उनीहरूकै लागि बजाइदिए जसरी कतै बजेको त्यो धुन प्रष्ट सुनिँदै थियो। अस्पतालले छतमा सानो कृत्रिम बगैँचा बनाएको रहेछ। 11 बजिसकेकाले बगैँचाको धेरै भागमा टटकारो घाम लागिरहेको थियो। बगैँचाको किनार छेउ अलि घाम थिएन, जहाँ दैलेखका दिपेन्द्र बस्नेतलाई आफ्नै दिदी भगवती बस्नेतको हातबाट भाइटिका लगाउँदै थिए। गत भदौ 23 गते जेनजी आन्दोलनका क्रममा प्रहरीको गोली लागेर 28 वर्षीय दिपेन्द्र संसद भवन बानेश्वरको दक्षिणी गेट अघिल्तिरको ब्यारिकेडमा अढेस लागेसरी ढलेका थिए। उनलाई टाउकोमा गोली लागेको थियो। तस्बिर मर्माहत पार्ने थियो। त्यो सामाजिक सञ्जाल तुरुन्तै व्याप्त बन्यो। कतिपयले यस्तो अवस्था देखेर उनको मृत्युको अफवाह फैल्याए, तर दैलेख भगवतीमाई गाउँपालिका एक बस्ने उनको अन्नपूर्ण न्युरो अस्पतालमा उपचार भइरहेको थियो। एक महिना बढी अस्पताल बसेपछि अहिले उनको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको छ। उनीसँगै अस्पतालमा उपचार गराइरहेका थुप्रै घाइते डिस्चार्ज भइसके। यस अस्पतालमा उनी मात्र एक्लै रहेका छन्। अब उनको अर्को प्रमुख अपरेसन अझै बाँकी छ। अस्पतालको 5औं तल्लाको 510 शैय्यामा पुग्दा उनी बायाँ कोल्टे फेरेर मोबाइलमा केही हेरिरहेका थिए। आमा नजिकैको बेन्चमा बसिरहेकी थिइन्। उनको छोरो असीम बस्नेत पनि मोबाइलमा नै केही हेरिरहेका थिए। श्रीमती सङ्गीता कुमारी खड्काले उनको लुगा फेरिदिन खोज्दै थिइन्। आज भाइटिका अनि भाइलाई टीका लगाइदिन सानेपाबाट उनकी दिदी भगवती बस्नेत अस्पताल आउँदै थिइन्। बिहानको 10 बजे आसपास नै दिदी कति बेला आउँछिन् भनेर दिपेन्द्र श्रीमतीलाई सोधिरहेका थिए। केही बेरमा आइहाल्नुहुन्छ होला, उनकी श्रीमती जवाफ दिइरहेकी थिइन्। उनीहरू रहेको त्यस तल्लामा अन्य बिरामी पनि थिए। त्यहाँ उत्सव मनाइए, अरूहरूलाई असर पर्ने थियो। अनि उनीहरू छतमा बनाइएको बगैँचातिर लागेका थिए। 11 बज्दासम्म दिदी भगवती पनि आइसकेकी थिइन्। उनले जेब्रा झोलामा भाइटिका लगाइदिन आवश्यक पर्ने सामानहरू लिएर आएकी थिइन्। मिडिया छेउमा भएको होला, उनी त्यति खुलिरहेकी थिएनन्, राम्रो देखिँदैन होला भनेर हामीलाई भिडियो नखिच्न आग्रह गर्दै थिइन्। बुहारी सङ्गीताले केही हुन्न हो दिदी, अब अस्पतालमा यस्तै त हुन्छ भन्दै फकाइरहेकी थिइन्। कुरा गर्दै भगवतीले दुईवटा म्याटलाई जोडिन्, त्यसमा आवश्यक सामग्री राख्दै गइन्। चोखो तेल, टिकाको थाली, रङ, धूप, ओखर, माला, फलफुल र भाइ मसला आदि। उनलाई त्यो काम गर्न भतिज असीमले साथ दिइरहेका थिए। 4 वर्ष पुग्दै गरेको उनलाई खेल्न र जिस्कन नै रमाइलो लागिरहेको भान हुन्थ्यो। यसैबीच बैजनी रङको सर्ट र फितलो खैरो पाइन्टमा सजिएका दिपेन्द्रलाई रातो रङको कुर्ता लगाएकी श्रीमतीले आडेस दिँदै म्याटमा बसाइन्। दिपेन्द्र एक्लै उभिन सक्दैनथिए। उनको शरीरको बायाँ हात र खुट्टा चल्दैन। खुट्टालाई लम्पसार पारेर दिपेन्द्र श्रीमतीको अङ्गालोमा अडेस लागिरहेका थिए। कसैले लगिजान्छ झैँ गरी उनले पनि निष्फिक्री तर सचेत भएर श्रीमानलाई आड दिइरहेकी थिइन्। सबै सामान तयार पारिसकेपछि सुरुमा भगवतीले भाइलाई 3 फन्को मारिन्, तेलको कचौरा लिएर फेरि 3 फन्को मारिन्। त्यहाँ नक्कली झार बिछ्याइएकाले तेल चुहाउन मिल्दैन थियो, चुहाए जस्तो गरिन्। त्यसपछि भाइको अघिल्तिर बसिन्, तर सिलसिलाबद्ध रङ लगाउन झुकिरहेकी थिइन्। सबैभन्दा सुरुमा कुन रङ लगाउँ भनेर बुहारीलाई सोध्दै थिइन्। उत्तर पाएपछि उनले भाइको निधारमा सुरुमा सेतो रङ लगाइन्। त्यसपछि क्रमिक रूपमा पहेँलो, बैजनी, हरियो, निलो र रातो रङ लगाइदिन्, माला लगाइदिन् र आशिष दिन्, जस्तो भए पनि बलियो हुनुपर्छ। उनले यो भन्दा थप केही भनिनन्। सायद उनलाई परिस्थितिले थप बोल्न दिएन। निधारमा टीका लगाइसकेपछि दिपेन्द्रले सकि नसकी दिदीलाई ढोगिदिए र उनले पनि दिदीको निधारमा उसै गरी टीका लगाइदिए। टीका लगाइदिँदै गर्दा दिदीभाइ केही बोलेनन्। उसै त दिपेन्द्र अरू बेला पनि कम बोल्थे, त्यहाँ त झन् केही बोलेनन्। उनलाई राम्ररी टीका लगाइदिन शरीर र मन दुवैले गाह्रो बनाइरहेको थियो। बेला बेला श्रीमतीले आड दिइरहेकी थिइन्, तर मन बलियो बनाउन सकेनन्। थाहै नपाई उनको आँखा रसायो। दिदीलाई टीका लगाइसक्दासम्म उनले दिदीलाई सोझो हेर्न सकेनन्। दिदीले आँसु खसालिनन्। केही बेरको सन्नाटापछि दायाँ गोजीबाट केही पैसा झिकेर उनले दिदीको हातमा थमाइदिए। त्यसपछि भगवतीले बुहारी र असीमलाई पनि टीको लगाइदिन्। रहर त आफ्नै कोठामा बसेर उनीहरूलाई भाइटीका लगाउने मन छ, मनाउने छ, तर अस्पतालको बसाई सकिएन। बाहिर जान सक्ने अवस्था छैन। तिहार आइहाल्यो अनि उनीहरूले भाइटीका अस्पतालमै मनाउने निर्णय गरे। अहिले दिपेन्द्रका दाई रबिन बस्नेत विदेशमा छन्। बुबा 4 दिन अघि मात्र गाउँ फर्किए। पालोमा आमा आइन्। सामान्य वर्षहरूमा उनीहरूले कहिले काठमाडौँ त कहिले गाउँमा नै टीका लगाइरहेका थिए। यसपटक अस्पतालमा टीका लगाइसकेपछि दिदी भगवतीले धन्न भाइटीका मनाउन पाइयो भनेर सुनाउनु भयो। अर्को पटक आफ्नै घरमा लगाउने उहाँको भनाइ छ। त्यहाँबाट हामी बिदाई हुँदै गर्दा दिपेन्द्र उसै गरी श्रीमतीको आडमा थिए। आमा उनीहरूको छेउमा थिइन्। छोरो केही शान्त देखिएको थियो अनि भगवतीले सेल्फी खिच्न थालिसकेकी थिइन्। यति बेलासम्म मालाश्री धुन बज्न बन्द भइसकेको थियो। जेन्जी घाइते दिपेन्द्रलाई अस्पतालमै भाइटीका दिदीको आशिष जस्तो भए पनि बलियो हुनुपर्छ। आर्यन धिमाल र सापेक्षले अनलाइन खबरमा लेखेको यो सामग्री समय सान्दर्भिक ठानेर हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौं। तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जेनजी आन्दोलनका क्रममा कंग्रेस र एमाले एक अर्काको घर जलाएको आरोप लगाउनु भएको छ। उहाँले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै जेनजी आन्दोलनका क्रममा नेपाली कंग्रेस र नेकपा एमाले एक अर्काको घर जलाएर बालबच्चालाई दोष लगाएको आरोप लगाउनुभयो। उहाँले तुइन र काठको पुल बनाउने नेताहरूले यो देश विदेशीले बिगार्यो भन्न नसुहाउने टिप्पणी गर्नुभयो। साथै उहाँले भिजा पाउन नेताको घर धाउनु पर्ने बताउँदै अरूलाई एजेन्ट भनेकोमा रोष पनि प्रकट गर्नुभयो। उहाँले आफूलाई लुसिफर भन्नेलाई पनि कडा जवाफ दिनुभयो। चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ भन्दै उहाँले नेताहरूलाई प्रश्न समेत गर्नुभएको छ। उहाँले फेसबुकमा लेख्नु भएको छ, तुइन र काठको पुल बनाउने नेताहरू भन्छन् यो देश विदेशीले बिगार्यो, भिजा पाउनलाई तिमीहरूको घर धाउनुपर्छ, अरूलाई एजेन्ट भन्छौ। आन्दोलनमा पुरै देश एमाले कंग्रेसको जलाउँछ, कंग्रेसले एमालेको जलाउँछ, दोष आफ्ना बालबच्चालाई दिन्छौ, चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन, उहाँको प्रश्न छ। दर्शक महानुभाव, बालेन शाहको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मिथिलाञ्चल सहित सम्पूर्ण मधेसमा भाइटीका जस्तै भरद्वितीया पर्व मनाइएको छ। यो पर्वलाई भातृद्वितीया, भाइ दूज वा भरद्वितीया नामले पनि चिनिन्छ। दिदीबहिनी र दाजुभाइ बीचको माया, स्नेह र आपसी सम्बन्धको प्रतीकका रूपमा यो पर्व मनाइन्छ। भाइटीका र भरद्वितीया बीच केही समानता रहे पनि विधि भने फरक हुन्छ। यस दिन दिदीबहिनीले बिहानै घर आँगन लिपपोत गरी चोख्याउँछन् र आँगनमा पवित्र पिर्का राखी त्यसमा अरिपन बनाएर सिन्दुरको थोपा लगाउँछन्। दाजुभाइ घर पुग्ने बित्तिकै दिदीबहिनीहरूले उनको गोडा पानीले धोइदिन्छन् र पवित्र पिर्कामा बसाउँछन्। त्यसपछि दाजुभाइको अन्जुलीमा पानको पात, सुपारी र फलफूल राखेर पानी चुहाउँदै परिक्रमा गर्ने चलन छ। यसलाई न्यौत दिनु भनेर भनिन्छ। त्यसपछि दिदीबहिनीहरूले दाजुभाइको निधारमा सप्तरङ्गी टीका र गलामा मखमली माला लगाएर दीर्घायु र समृद्धिको कामना गर्छन्। दाजुभाइले पनि दिदीबहिनीहरूलाई गच्छे अनुसार नगद, लुगा, गहना वा मिठाई जस्ता उपहार दिने प्रथा छ। यस दिन दाजुभाइ दिदीबहिनीको घरमा भार मिठाईका पकवान सहितको लिएर पुग्ने परम्परा छ। मिथिलाञ्चलमा भरद्वितीया पर्वले दाजुभाइ र दिदीबहिनी बीचको आत्मीयता र पारिवारिक सम्बन्धलाई अझै सुदृढ बनाउने विश्वास गरिन्छ। आजको दिनबाट छठ पर्वको औपचारिक सुरुवात हुने धार्मिक मान्यता पनि रहेको छ। जो जसले आज भरद्वितीया पर्व मनाउनुभयो, यहाँहरू सम्पूर्णलाई भरद्वितीयाको धेरै धेरै शुभकामना। तिहार पर्वसँग देउसी भैलोको नजिकको सम्बन्ध छ। जब तिहार सुरु हुन्छ तब गाउँ सहर जताततै देउसी भैलोको रौनकता सुरु हुन्छ। यसपालि पनि यमपञ्चक सुरु भएसँगै गाउँ तथा सहर सबैतिर देउसी भैलोको रौनक छ। यति बेला बालबालिकादेखि बुढापाकासम्म देउसी भैलोमा झुमिरहेका छन्। गाउँ टोल र छिमेक भैलीमय बनेको छ। तर देउसी भैलोको मौलिकता भने हरेक वर्ष हराउँदै गएको छ। एक सातादेखि बागलुङ बजारका चोक चोकमा देउसी भैलो खेल्नेको भिड लागेको छ भने गाउँमा पनि उस्तै छ। भैलो खेल्दा गाउने गीत र नाचिने नाचमा अचेल कुनै मौलिकता देख्न पाइँदैन। तिहार पर्वसँग मादल, बाँसुरी, खैजडी लगायत बाजा र मौलिक गीत जोडिएका हुन्छन्। तर भैलो खेल्नेहरूले ती वाद्यवादनका सामग्री बजाउन छोडेको स्थानीय ज्येष्ठ नागरिकहरू बताउँछन्। पुराना सोरठी, मारुनी र कौरा नाच पनि देखाउने गरेको पाइँदैन। यानी माया, सुनिमाया र झ्याउरे गीत पनि सुनिँदैन। पछिल्लो समय गाउँघरमा रेकर्डेड पप, आधुनिक र ऱ्याप गीतमा देउसी भैलो खेल्ने र नाच्ने प्रचलन बढेको निसीखोला गाउँपालिका 4 का थमबहादुर पुनले बताउनु भएको छ। तिहार पर्व र देउसी भैलोमा गाइने मौलिक गीत लोप हुँदै जानुका साथै आधुनिकताले प्रभावित गरेको पुन मगरको भनाइरहेको छ। पहिले देउसीमा नाचिने सोरठी, मारुनी नाच अहिले देख्न पनि छाडिसकियो। पप, ऱ्याप र विदेशी भाषाका गीतमा नाच्ने उनीहरूको पहिरनमा मौलिक संस्कृति झल्कने त कुरै भएन। उनीहरूले आधा शरीर पनि नढाक्ने कपडा लगाएका हुन्छन्। केही त अझ परिवारसँगै भएर हेर्न समेत नसकिने हुन्छन्, मगरले भन्नुभयो। पश्चिमा संस्कृतिको प्रभावले देउसी भैलोको मौलिकता हराउँदै गएको उहाँको भनाइ छ। घरती मगरले मादल, बाँसुरी, खैजडी लगायतका बाजाको माध्यमबाट कथाव्यथा प्रस्तुत हुने देउसी भैलोमा हिजोआज विकृति मिसिएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हामीहरू मारुनी सोरोठी नाच्ने गर्थ्यौँ। अचेल हरेक वर्ष देउसी भैलोमा मौलिकता हराउँदै गएको छ। बजारमा गीत बजाएर नाचेर भैलो खेले पनि गाउँमा त्यो चलन आइसकेको थिएन, तर अहिले गाउँमा पनि भित्रिसक्यो। हाम्रा पालामा देउसी भैलोमा मादल, बाँजुरी, खैजडी बजाएर नाच्ने मौलिक गीतहरू गाउने गरिन्थ्यो। अहिले ती गीत सुन्नै छोडियो, सायद अब सुनिँदैनन्। एक दशक अगाडिसम्म मौलिक गीत बाजा र कपडामा पहिरिएर देउसी भैलो खेले पनि अहिले दुर्गम गाउँ बाहेक अरू ठाउँमा देख्न नपाइने बडीघाट गाउँपालिका 8 का प्रेमबहादुर काउचाले बताउनुभयो। आधुनिक प्रविधिको विकास र देखासिकीका कारण मौलिकता हराएको उहाँको भनाइ छ। तिहार पर्व र देउसी भैलोले नेपालीहरूको पहिचान बोकेको भन्दै पछिल्लो समय पहिचान गुम्ने खतरा बढेको उहाँले बताउनुभयो। मौलिक कला संस्कृतिको संरक्षणतर्फ युवा पुस्ताको चासो नहुँदा पश्चिमा संस्कृति हाबी भएको काउचाको बुझाइ छ। स्थानीय तहले कला संस्कृति संरक्षण अभियान सञ्चालन गरी युवा पुस्तामा हस्तान्तरण गरेमा मौलिक परम्परा जगेर्ना हुने उहाँको विश्वास छ। यस्ता कला संस्कृति र मौलिकता संरक्षण सबैको सहकार्य र समन्वय आवश्यक पर्नेमा उहाँले जोड दिनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले असल नियतले काम गर्दा गर्दै कसैले गाली गर्छ भने त्यस्ता गालीसँग नडराउने बताउनुभयो। कलाकारहरूसँगको भेटमा उहाँले यस्तो कुरा बताउनु भएको हो। असल नियतले काम गर्दा गर्दै कसैले गाली गर्छ भने त्यस्ता गालीसँग डराउँदैनौँ, हाम्रो उद्देश्य र लक्ष्यमा हामी स्पष्ट छौँ, उहाँले भन्नुभयो। प्रधानमन्त्री कार्कीलाई भेट्न समकालीन नेपाली सिनेमाका चर्चित 9 कलाकार बालुवाटार स्थित निवास पुगेका थिए। भेटघाटमा कलाकार तथा सर्जकहरू रिचा शर्मा, निश्चल बस्नेत, विजय बराल, विपिन कार्की, सुजित बिडारी, स्थान बस्न्यात, दिव्यदेव पन्त, कालीप्रसाद बास्कोटा, कर्मा लगायतको उपस्थिति थियो। भेटघाटमा गृहमन्त्री ओमप्रकाश अर्याल पनि कलाकारहरूसँगको भेटघाटको संयोजन गरेका पुकार बम पनि सहभागी थिए। उनीहरूसँगको छलफलमा प्रधानमन्त्री कार्कीले दुष्प्रचार चिर्नका लागि भूमिका खेल्न अनुरोध गर्नुभयो। उहाँले भन्नुभयो, साथ सहयोग सबैको चाहिन्छ, समाजमा तपाईहरूको प्रभाव छ, दुष्प्रचार चिर्नका लागि तपाईहरूले पनि भूमिका खेलिदिनुहोस्, उहाँको भनाइ छ। उहाँले सरकारका केही कमी कमजोरी भए त्यो पनि औल्याइदिन अनुरोध गर्नुभयो। नेकपा माओवादी केन्द्रका सचिवालय सदस्य एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले 21 फागुनमा निर्धारित निर्वाचन सफल पार्नुको विकल्प नरहेको बताउनु भएको छ। तिहार, नेपाल सम्बत र छठ लगायत वर्षका अवसरमा ललितपुरमा आयोजित चियापान कार्यक्रममा पुनले निर्वाचन सफल पार्ने आफ्नो पार्टीले सरकारलाई सहयोग गर्ने बताउनुभयो। उहाँले कंग्रेस र एमाले सहितका दललाई पनि चुनावका लागि तयार हुन आग्रह गर्नुभयो। संविधानलाई सही बाटोमा ल्याउन घोषित मितिमा चुनाव सम्पन्न गर्नुको छैन। पुनले भन्नुभयो, हामी चुनावका लागि प्रतिबद्ध छौं र अरू दललाई पनि चुनावको पक्षमा उभिन आग्रह गर्छौं। केही दिन अघि आफू र नेता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटमा माओवादी निर्वाचनका पक्षमा रहेको स्पष्ट जानकारी दिएको पुनले बताउनु भएको छ। प्रधानमन्त्रीले हामीलाई बोलाउनु भएको थियो, नारायण काजी कमरेड र म गएका थियौं। हामीले भन्यौं चुनावको पक्षमा छौं, हामी चुनावको वातावरण बनाउँछौं, तर अरूका लागि पनि चुनावको वातावरण बनाउन लाग्नुहोस् भनेका थियौं। पुनले भन्नुभयो, आज पनि सात पार्टीहरूलाई, राष्ट्रिय पार्टीहरूलाई प्रधानमन्त्रीले बोलाउनु भयो, हामी जान्छौं, हामी यही कुरा भन्छौं। पुनले 23 गतेको जेनजी आन्दोलन सही भएको र 24 गतेको विध्वंस जेनजीले नभई घुसपैठिया समूहले गरेको बताउनुभयो। 23 र 24 गतेका दुवै अपराध कर्ममा संलग्नमाथि कारवाही गर्नुपर्ने पुनले सरकारसँग माग गर्नुभयो। विघटित प्रतिनिधि सभाका दुई ठूला दल कंग्रेस र एमाले मिलेर बनेको केपी ओली नेतृत्वको दुई तिहाईको सरकार भ्रष्टाचार र बिचौलियाको स्वार्थमा केन्द्रित भएका कारण जनतामा व्याप्त निराशा र आक्रोश जेनजी आन्दोलन मार्फत विस्फोट भएको पुनको भनाइ छ। ओलीको स्वेच्छाचारिता, निरङ्कुशता र भ्रष्ट चरित्र विरुद्ध नयाँ पुस्ताको अगुवाईमा जनता सडकमा आएको पुनले बताउनुभयो। प्रमुख प्रतिपक्षी हैसियतमा आफूहरूले पटक पटक कार्यशैली सुधार्न, जनताको भावना बुझ्न आग्रह गरे पनि सरकारले नसुन्दा विस्फोटको अवस्था आएको उहाँले बताउनुभयो। आफ्ना अध्यक्ष प्रचण्डले जनताको सोही आक्रोश समयमा बुझेर लाखौं जनता सिंहदरबार र बालुवाटार घेर्न आउँछन् भनेको स्मरण पुनले गर्नुभयो। तर सोही भनाइलाई आधार बनाएर अहिले केही शक्तिले सिंहदरबार जलाउन माओवादी संलग्न रहेको भन्दै आरोपित गर्न खोजेको उहाँको भनाइ छ। प्रचण्डले सिंहदरबार जलाउन नभई सरकारलाई जनतामा बढ्दै गएको असन्तुष्टिलाई सांकेतिक रूपमा व्यक्त गरेको व्याख्या पुनले गर्नुभयो। माओवादी र अरू पार्टी एकै हुन् भन्ने न्यारेटिभ स्थापित गर्ने प्रयास भइराखेको भन्दै उहाँले सुशासनको मामिलामा अरू र माओवादी फरक भएको दावी गर्नुभयो। संयोजक प्रचण्ड नेतृत्वको सरकारले 18 महिनामा सुशासनका पक्षमा गरेको काम त्यसको उदाहरण भएको तर्क पुनको छ। पुनले विगतमा चर्चामा रहेका सबै भ्रष्टाचार र अनियमितता प्रकरण छानबिन हुनुपर्ने भन्दै त्यसमा सघाउन आफ्नो दल तयार रहेको प्रतिबद्धता व्यक्त गर्नुभयो। आफूहरूले सरकारमा बसेर पार्टी नेता, कार्यकर्ता, समर्थक र मतदाताको शिर निहुर्याउने काम नगरेको पनि पुनले बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सबै पक्षको सहकार्यबाटै मुलुकले निकास पाउने बताउनु भएको छ। दीपावलीको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभकामना सन्देश दिँदै उहाँले भन्नुभयो, युवा पुस्ताको विद्रोहपछि मुलुकमा शान्ति र स्थायित्वमा अन्यौलता देखिएको अवस्थामा सरकार, राजनैतिक दलहरू, युवा पुस्ता, नागरिक समाज र सम्पूर्ण नेपाली जनता बीचको साझा सहकार्यबाट मात्रै देशले निकास पाउनेमा विश्वस्त छु। उहाँले युवाहरूले उठाएका भ्रष्टाचारको अन्त्य र सुशासनका मागलाई पूरा गर्न सबैको साझा प्रतिबद्धता र सहकार्य अपरिहार्य रहेको पनि उल्लेख गर्नुभयो। साथै उहाँले परम्परादेखि हर्षोल्लासका साथ घर घरमा दीप प्रज्वलन गरी मनाइँदै आएको तिहारले सबै नेपालीको जीवनमा उज्यालो, खुसी र आनन्द ल्याओस् भनी कामना पनि गर्नुभयो। दीपावलीले नेपालीहरू बीचको आपसी मेलमिलाप, भातृत्व र सामाजिक सद्भाव अझ बलियो बनाउने प्रेरणा प्रदान गर्ने विश्वास समेत लिएको छु, जारी शुभकामना सन्देशमा भनिएको छ। यो उज्यालो पर्वले हामी सबैलाई लोकतन्त्र, संविधान तथा राजनीतिक उपलब्धिहरूको रक्षा गर्दै समुन्नत र सुशासित नेपाल निर्माणतर्फ अगाडि बढ्ने प्रेरणा प्रदान गरोस् भनेर भन्नुभएको छ। रूपन्देहीको मायादेवी गाउँपालिका वडा नम्बर 1 ठुलो दुबिया टोलमा दीपावली र छठ पर्वको अन्तिम तयारी चलिरहेको थियो। तर बुधबार साँझ सिंगो गाउँमै सन्नाटा छाउने घटनाले सबैलाई स्तब्ध बनाएको छ। तराईवासीको बाहुल्य रहेको यो क्षेत्रमा दीपावली लगत्तै आएको छठको पूर्व तयारी धुमधामसँग भइरहेको थियो भने मंगलबार दुर्गा लक्ष्मी माताको पूजा गरेर त्यहाँ स्थापना गरिएको मूर्ति बुधबार दिउँसो विसर्जनका लागि केही किलोमिटर टाढा रहेको गैडहवा गाउँपालिका वडा नम्बर 6 सूर्यपुरा स्थित सन्तानेश्वर घाटमा ठूलो संख्यामा स्थानीय जम्मा भएर रमाइलो गरिरहेका थिए। सो क्षेत्र वरिपरिका धेरै स्थानीयले यो घाटमा मुख्य पर्व मनाउने गरी सधैँ जसो यसरी जमघट हुने गरेका थिए। तर बुधबार स्थानीयलाई झस्काउने एउटा घटना भयो। यो घाटमा पुगेका मायादेवी गाउँपालिका वडा नम्बर 1 ठूलो दुबिया टोलका 13 वर्षीय अजय हरिजन, 15 वर्षीय दिपु हरिजन र 28 वर्षीय रोहित हरिजनको मृत्यु भएपछि अहिले त्यहाँ सन्नाटा छाएको छ। केही दिनदेखि तयारी भएका दीपावली र छठका रमाइलो बन्द भएका छन्। अहिले स्थानीयहरू मृतकको घरमा जम्मा भएर शव कोरेका छन्। छिमेकी तथा मायादेवी गाउँपालिका एका वडा अध्यक्ष पल्टु लोधका अनुसार मृत्यु हुने रोहित र अजय एकै परिवारका हुन्। उनीहरू काका भतिज हुन् भने दिपु उनीहरूकै छिमेकी हुन्। रूपन्देही प्रहरी प्रवक्ता सुरज कार्कीका अनुसार दानव र कञ्चन नदीको संगम स्थल सूर्यपुरा स्थित सन्तेश्वर घाटमा करिब दिउँसो 3 बजे उनीहरू मूर्ति विसर्जन गर्न पुगेका थिए र त्यही क्रममा उनीहरू नदीमा बेपत्ता भएपछि प्रहरी र स्थानीय बासिन्दाले खोजी कार्य सुरु गरेको थियो। खोजीका क्रममा करिब 200 मिटर तल तिनैजनाको शव फेला परेको र उनीहरूको पोस्टमार्टम लागि भीम अस्पताल भैरहवामा लगिएको छ। वडा अध्यक्ष पल्टु लोधका अनुसार उनीहरूको शव पोस्टमार्टम गरेर घरमा लगेर नजिकैको हरहरवा घाटमा अन्त्येष्टि गरिएको जनाइएको छ। घटनास्थलमै छठ पर्वको तयारी भइरहेका बेला घटेको यस दुर्घटनापछि सूर्यपुरा र मायादेवी क्षेत्र शोकमग्न बनेको स्थानीय सन्दीप गुप्ताले बताउनुभयो। काठमाडौँको तारकेश्वर नगरपालिका 3 चिसापानी सडक खण्डमा मोटरसाइकल दुर्घटनामा घाइते भएका अमित पुतुवारको उपचारका क्रममा मृत्यु भएको छ। तारकेश्वर नगरपालिका पुसाल बस्ने 26 वर्षीय पुतुवारको स्थानीय सिटी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभयो। बिहान करिब 3:45 मा तारकेश्वर 3 चिसापानी स्थित सडक खण्ड अन्तर्गतको 3 पिप्लीबाट धर्मस्थलीतर्फ जाँदै गरेको बा प्र 02053 प 9679 नम्बरको बाइक अनियन्त्रित भई बिजुलीको पोलमा ठोकिएर गम्भीर घाइते भएका चालक पुतुवारको सिटी अस्पताल तारकेश्वरमा उपचारका क्रममा मृत्यु भएको हो उहाँले भन्नुभयो। सोही मोटरसाइकलमा सवार तारकेश्वर नगरपालिका 3 का 20 वर्षीय समीर पुतुवारको हात खुट्टा टाउको र छातीमा चोट लागेकाले चिकित्सकको सल्लाहमा थप उपचारका लागि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल पठाइएको प्रवक्ता सुवेदीले जानकारी दिनुभयो। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकाको दुई छुट्टा छुट्टै स्थानबाट प्रहरीले छापा मारेर जुवातास खेल्दै गरेका 12 जनालाई नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय दोधारा चाँदनीबाट खटिएको प्रहरीको टोलीले प्राप्त गोप्य सूचनाका आधारमा दोधारा चाँदनी नगरपालिका 1 पशुपति टोली स्थित दिनेश बहादुर बमको नास्ता पसलमा जुवातास खेल्दै गरेका 8 जनालाई नगद रकमसहित नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक सागर भोराका अनुसार उक्त स्थानबाट 30,935 रकम नगद, 4 थान मोबाइल फोन, गलैँचा 1 थान बरामद गरिएको छ। त्यसैगरी सोही नगरपालिका 3 देवी स्थानका डम्बर दमाईको घरमा प्रहरीले छापा मारेर जुवातास खेलिरहेको अवस्थामा 4 जनालाई नियन्त्रणमा लिएको छ। उक्त स्थानबाट 21,875 नगद, 3 थान मोबाइल फोन, त्रिपाल 1 थान बरामद गरेको छ। दुवै घटनाका सम्बन्धमा प्रहरीले आवश्यक थप अनुसन्धान गरिरहेको जनाएको छ। पछिल्लो समय विकासे मन्त्रालयहरूले रुग्ण आयोजनाको ठेक्का अन्त्य गरिरहेको भन्दै नेपाल निर्माण व्यवसायी महासंघले विरोध गरेको छ। महासंघका अध्यक्ष रवि सिंहले ठेक्का अन्त्य गर्ने कदम सुन्नमा अत्यन्तै कर्णप्रिय भए पनि त्यसको परिणाम नहेरिएको बताउनुभयो। उहाँका अनुसार ठेक्का अन्त्यपछिको परिणामलाई सरकारले समेत हेरेको छैन। रुग्ण रहेको ठेक्कालाई अन्त्य गर्दै गर्दा सरकारले रुग्ण ठेक्काको कारण पहिचान गर्नुपर्छ। ठेक्का अन्त्य गर्दा सरकारले कारण पहिचान गर्न जरुरी रहेको बताउनुभयो। साथै त्यसको जिम्मेवार को हो, कम्पनी कतिको जिम्मेवार छ भन्ने कुराको हेक्का राख्नुपर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभएको छ, सरकारले रुग्ण रहेका ठेक्का अन्त्य गर्दाखेरि सरकारले कारण पहिचान गर्नु पर्यो। कारण पहिचान गर्दै गर्दा रुग्ण ठेक्कालाई सो अवस्थामा पुर्याउन को को जिम्मेवार छन् पहिचान हुनु पर्यो। निर्माण कम्पनी कतिको जिम्मेवार छ, सरकारका कर्मचारी कतिको जिम्मेवार छन् र सरकार स्वयं कतिको जिम्मेवार छ। हामीसँग गरेको 6.5 खर्बका योजनाहरूको जुन सम्झौता छ त्यो सम्झौता अनुसारको काम गर्नका लागि स्रोतहरूको आधार तयार भएका छैनन्। लामो समयदेखि हामीसँग जुन सम्झौता भएको थियो ती योजनाहरूमा सरकारले सम्झौता गरेर आफ्नै कारणले ती योजनालाई रुग्ण बनाएको छ। सरकारले आफै आयोजनाहरूलाई रुग्ण बनाएको भन्दै सिंहले त्यस्तो कार्य गर्नेहरूलाई कारवाही गर्नुपर्ने बताउनुभयो। पछिल्लो समय सरकारले योजनाहरूमा सम्झौता गर्ने तर पर्याप्त बजेट नछुट्याउँदा आयोजनाहरू प्रभावित भइरहेको सिंहको भनाइ रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारत र अमेरिका बीच चाँडै नै व्यापार सम्झौता हुने सम्भावना बढेर गएको छ। एक रिपोर्टका अनुसार भारतका छानिएका वस्तुहरूमा लाग्ने 50% भन्सार शुल्क घटेर 15% सम्म हुन सक्छ। व्यापार सम्झौतासँग जोडिएका स्रोतहरूका अनुसार ऊर्जा र कृषि क्षेत्र वार्ताको टेबलमा सबैभन्दा महत्त्वपूर्ण छन्। भारतले यी क्षेत्रहरूमा केही छुट दिन सक्छ। अमेरिकी वार्ताकारहरूले दावी गरे अनुसार भारतले बिस्तारै रुसी कच्चा तेलको खरिदमा कमी ल्याउन सक्छ। साथै अमेरिकाबाट नन जीएम जेनेटिकल्ली मोडिफाइड नगरिएको मकै र सोया मिलको लागि बजार खोल्न सक्छ। तीव्र रूपमा बढेको घरेलु पोल्ट्री, डेरी र इथेनोल उद्योगमा अमेरिकी उत्पादनहरू खपत हुने भारतको विश्वास छ र यसले भारतीय किसानहरूको हितलाई प्रभावित पार्ने छैन। हाल भारतले वार्षिक रूपमा करिब 5 लाख टन मकै अमेरिकाबाट आयात गरेको छ। रिपोर्टका अनुसार भारतले अमेरिकी पक्षलाई नन जीएम मकैमा हालको 15% करलाई कम नगरिने स्पष्ट रूपमा बताएको छ। अमेरिका भारतमा प्रिमियम चिज पनिरलाई पनि प्रवेश दिनका लागि दबाब दिइरहेको छ, तर भारत यसमा सहमत भइसकेको छैन। ट्रम्पले भारतमाथि अप्रिलमा 25% र फेरि रुसबाट कच्चा तेल लिएकोमा 25% जरिवाना लगाएर कुल 50% भन्सार शुल्क लगाएको छ।
अमेरिकी ट्रेजरी विभागले युक्रेनमा तत्काल युद्धविराममा सहमत हुन मस्कोलाई दबाब दिन रुसका दुई ठूला तेल उत्पादकहरू रोसनेफ्ट र लुकोइलमाथि प्रतिबन्धको घोषणा गरेको छ। अब यो हत्या रोक्ने र तत्काल युद्धविरामका लागि समय आएको अमेरिकी ट्रेजरी सचिव स्कट बेसेन्टलाई एक विज्ञप्तिमा उद्धृत गरिएको छ। बेसेन्टले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासन आवश्यक परेमा थप कारवाही गर्न तयार रहेको चेतावनी दिनुभयो। साथै अमेरिकी सहयोगीहरूलाई रुसमाथि अमेरिकी प्रतिबन्धहरूमा सामेल हुन र पालना गर्न आग्रह गर्नुभयो। ब्लुमबर्गका अनुसार राज्य नियन्त्रित रोसनेफ्ट र निजी रूपमा स्वामित्वमा रहेका लुकोइल दुई ठूला रुसी तेल उत्पादकहरू हुन्। संयुक्त रूपमा रुसको कुल कच्चा तेल निर्यातको लगभग आधा वा यस वर्षको पहिलो आधामा प्रतिदिन लगभग 2.2 मिलियन ब्यारेलको हिस्सा ओगटेका छन्। हंगेरीमा योजनाबद्ध ट्रम्प पुटिन बैठक स्थगित भएको एक दिनपछि यस्तो कदम आएको हो। फेब्रुअरी 2022मा रुस युक्रेन द्वन्द्व सुरु भएदेखि संयुक्त राज्य अमेरिका र यसका सहयोगीहरूले रुसमाथि धेरै चरणको आर्थिक र व्यापारिक प्रतिबन्ध लगाएका छन्। अमेरिकी सिनेट सोमबार सरकारलाई कोष प्रदान गर्न सदनले पारित गरेको उपाय अगाडि बढाउन 11औं पटक असफल भएको छ। जारी सरकारी बन्दको अन्त्य अझै देखिँदैन। बुधबारदेखि बन्द चौथो हप्तामा प्रवेश गरेको छ। बढ्दो खाद्य मूल्य र उच्च धितो लागतको पृष्ठभूमिमा समयमै पारिश्रमिक प्राप्त गर्न असमर्थताले धेरै विधामा रहेका संघीय कामदारहरूमा महत्त्वपूर्ण आर्थिक दबाव सृजना गरेको छ। यस हप्तादेखि गैर नाफामुखी क्यापिटल एरिया फुड ब्याङ्कले संघीय कर्मचारीहरू र ठेकेदारहरूलाई विशेष निशुल्क खाद्य वितरण प्रदान गर्दै आएको छ। सरकारी बन्दको साथ मानिसहरूले धेरै कुरा गुमाउँदैछन्। अमेरिकी संघीय सरकारले अक्टोबर 1 मा बन्दमा प्रवेश गर्यो, जुन लगभग 7 वर्षमा पहिलो पटक बन्द भएको थियो। अमेरिकी मिडिया रिपोर्टहरूले भनेका छन् कि लगभग 14 लाख संघीय कर्मचारीहरूलाई बिदामा र बिना पारिश्रमिक काममा राखिएको छ। रिपब्लिकन र डेमोक्राटहरूले दोषारोपण गर्न जारी राख्दा धेरैले अब लामो गतिरोधको अपेक्षा गर्छन्, जसले सबैभन्दा लामो सरकारी बन्दका लागि नयाँ रेकर्ड पनि बनाउन सक्छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेले युट्युब च्यानलमा आफ्नो जीवनको उपहास गर्ने र व्यक्तिगत मानहानि गर्ने इन्फ्लुएन्सरहरूप्रति आक्रोश व्यक्त गर्दै सामाजिक सञ्जाल फेसबुक मार्फत एक पोस्ट जारी गरेका छन्। लामिछानेले विशेष गरी प्याराडाइम टिभी नामक युट्युब च्यानललाई लक्षित गर्दै उक्त च्यानलले आफू विरुद्ध बनाएको सामग्री पूर्ण रूपमा षड्यन्त्रकारी रहेको र यसको उद्देश्य आफ्नो व्यक्तिगत जीवन, प्रतिष्ठा र गोपनीयतालाई जानी जानी क्षति पुर्याउने रहेको आरोप लगाएका हुन्। उनले लेखेका छन्, तपाईँ जुनसुकै खण्डका लागि जसलाई चाहनुहुन्छ छनौट गर्न सक्नुहुन्छ, तर युट्युब च्यानलको कुर्सीमा बसेर कसैको जीवनको उपहास र खिल्ली उडाउनु तथाकथित इन्फ्लुएन्सरहरू तपाईहरूलाई लाज लाग्नुपर्छ, उहाँले भन्नुभएको छ। लामिछानेले उक्त च्यानलले आफ्नो मानसिक शान्ति र प्रतिष्ठामा हानि पुर्याउन व्यक्तिगत चरित्र हत्या गर्ने योजना बनाएर कार्यान्वयन गरेको बताएका छन्। उनले यस कार्यलाई गहिरो आपत्तिजनक कार्यको रूपमा लिँदै यसलाई दुर्भावनापूर्ण मनसायका साथ आफूलाई मनोवैज्ञानिक दबावमा पार्ने र आफ्नो निर्दोष जीवन र खेल करियरको शोषण गरेर च्यानललाई व्यापारीकरण गर्ने अवैध उद्देश्य भएको दावी गरेका छन्। उनले प्याराडाइम टिभी उक्त च्यानलमा आफ्नो चरित्र हत्या प्रयास गर्न स्थान दिएका व्यक्तिहरूलाई चेतावनी दिँदै लेखेका छन्, फेरि कहिले आफ्नो सीमा नाग्ने हिम्मत नगर्नुहोस्। र दक्षिण अफ्रिकाले दोस्रो टेस्टमा पाकिस्तानलाई 8 विकेटले पराजित गरेको छ। पाकिस्तानलाई 8 विकेटले पराजित गर्दै दुई टेस्टको सिरिजलाई दक्षिण अफ्रिकाले 1-1 को बराबरीमा टुङ्ग्याएको हो। जितका लागि दोस्रो इनिङ्समा 60 रनको लक्ष्य पाएको दक्षिण अफ्रिकाले 2 विकेट गुमाएर 73 रन बनाएको थियो। रावलपिण्डीमा भएको दोस्रो टेस्टको चौथो दिन दक्षिण अफ्रिकाका लागि कप्तान एडेन मार्केलले सर्वाधिक 42 रन बनाए। त्यस्तै रायन रिकेल्टनले 25 रन बनाएर not out भए। त्यसअघि पाकिस्तान आफ्नो दोस्रो इनिङ्समा 138 रन मात्र बनाएर अल आउट भएको थियो। पाकिस्तानी पूर्व कप्तान बाबर आजमले 50 रन बनाए पनि जितका लागि पर्याप्त भएन। दक्षिण अफ्रिकाका स्पिनर सिमोन हार्मरले 50 रन खर्चेर 6 विकेट लिए। पहिला ब्याटिङ गर्दै पाकिस्तानले पहिलो इनिङ्समा 333 रन बनाएपछि दक्षिण अफ्रिकाले जवाफमा 404 रन बनाएको थियो। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।